Hello everyone, welcome to the YouTube channel ज्ञान कोशी। आज म तपाईहरुलाई सेट च्याप्टरको सम्पूर्ण बेसिक्सहरू सँगसँगै इक्जाम पोइन्ट अफ भ्यूको लागि इम्पोर्टेन्ट हुने एक्सर्साइजहरू सल्भ गर्न जाँदैछु र त्यो हेरेर तपाई पनि एसईईमा आउने क्वेसन्सहरू के हुन्छ सल्भ गर्न सक्नुहुन्छ है। एसईईमा सेट च्याप्टरबाट अलटुगेदर 6 मार्क्सको क्वेसन आउने गर्छ। त्यो 6 मार्क्सको क्वेसनमा चारवटा क्याटेगोरीमा छुट्याएको हुन्छन्। यो क्वेसन नम्बर 1 मै सोध्ने गरिन्छ है। 1 नम्बरमा 1 को ए, बी, सी र डी चारवटा क्वेसन रहन्छ भन्ने ए नम्बरमा नलेज बेस्ड क्वेसन हुने गर्छन्, B number understanding based question हुन्छ भनेको भेन डायग्राम मेनली सोध्ने गर्छन् भने सी नम्बरमा एप्लिकेसन बेस्ड क्वेसन हुने गर्छन् र D number higher ability question हुने गर्छन् है। सेटको सबभन्दा पहिला हामीले सोध्नुपर्ने भनेको सेट बारेमा cardinality of the set related सोध्ने गर्छन् है। Cardinality of the set, cardinality भनेको कुनै पनि सेटमा टोटल नम्बर अफ एलिमेन्ट कति प्रेजेन्ट छ है, कुनै पनि सेटमा कति एलिमेन्ट्सहरू प्रेजेन्ट हुन्छ त्यसलाई हामी कार्डिनालिटी अफ सेट भन्ने गर्छौँ। सो यसको लागि सबभन्दा इम्पोर्टेन्ट पहिला फर्मुलाजहरू थाहा हुनु पर्यो। हामीले टु सेटको कुरा गर्छौँ भने जस्तै भेन डायग्रामबाट बुझ्नु पर्दा सेट्सका पार्ट्सहरू यस्ता हुने गर्छन् है। हामी ए र बी को नामबाट दिँदैछौँ। जस्तै फर्स्ट सेटलाई हामी ए लिएर डिनोट गर्यौँ, सेकेन्ड सेटलाई बी लिएर डिनोट गर्यौँ भने यो ए, यो बी, यो युनिभर्सल सेट हो है। अब ए को एलिमेन्ट्सहरू यो दुईटा पार्टमा आउने गर्छन्, बी को एलिमेन्ट यो दुईटा पार्ट हुने गर्छन् र कम्प्लिमेन्ट यहाँ छ। यो पार्ट भनेको इन्टरसेक्सन भयो है, एन ए इन्टरसेक्सन बी को पार्ट यहाँ लेखिन्छ। एन ए भनेको यो सेट भइहाल्यो, एन ए, यो भनेको एन बी हुन जान्छन् र बाहिर भनेको N A union B complement हुन जान्छ। यो सेट्सका पार्टहरू छन्। अब सेटमा एलिमेन्ट्सहरू कार्डिनल नम्बर कस्तो दिएका छन् त्यही हिसाबले हामीले भेन डायग्राममा अलिकति अल्टर गर्न सक्छौँ। जस्तै इन्टरसेक्सन मानव दिएको छैन भने इन्टरसेक्सन एक्स लेखेर यहाँ एनए माइनस एक्स लेख्न सक्छौँ, यहाँ भनेको एनबी माइनस एक्स लेख्न सक्छौँ है। यसरी हामीले भेन डायग्रामबाट लेख्न सक्छौँ है। अब युज हुने फर्मुलाहरू के के छन् भने सबभन्दा पहिला हामीले बेसिक फर्मुलाबाट जान सक्छौँ। जस्तै फर्स्टमा डाइरेक्ट यो NU equals to formula NA plus NB minus NA intersection B plus NA union B complement. यो फर्मुलाबाट अलटुगेदर पाँचवटा भेरिएबल छन्, यु, ए, बी, इन्टरसेक्सन र कम्प्लिमेन्ट। यो पाँचवटा मध्ये कुनै चारवटा दिएका छन् भने पाँचवटा हामी फाइन्ड गर्न सक्छौँ बाई the calculation है। अर्को यसलाई अन्लीको टर्ममा एनयुकै फर्मुला छ। नम्बर 2 को लागि एनयु भनेको N only A plus N only B plus NA intersection B plus NA union B complement है। अन्लीको टर्ममा इन्टरसेक्सन प्लस नै हुन्छ। फेरि यहाँ अलटुगेदर पाँचवटा भेरिएबल, पाँचवटा मध्ये कुनै चारवटा दिएको छ भने पाँचवटा हामी फाइन्ड गर्न सक्छौँ। तेस्रो युज हुने फर्मुला जस्तै NA is equals to N only A plus NA intersection B र सेम कुरो हामीलाई एनबी को लागि पनि एप्लाई गर्न सक्छौँ। र यो क्वेसनमा तिनवटा भेरिएबल छन्, तिनवटा मध्ये कुनै दुईटा दिएको छ भने त्यो हामी फाइन्ड गर्न सक्छौँ हैन। अब जस्तै एन ओन्ली ए नै फाइन्ड गर्नु पर्यो भने NA minus NA intersection B हुन जान्छ है। र यसमा युज हुने भनेको अब एक्ज्याक्टली वान र अन्ली वानहरू हुने गर्छन्, त्यसको लागि के फाइन्ड गर्छ त्यो हामी यसपछि भन्दैछौँ है। यो तिनवटा फर्मुला अगर थाहा भइसक्यो अथवा चौथो नम्बरमा NU equals to NA union B plus NA union B complement, यहाँबाट पनि तिनवटा भेरिएबल छन्, तिनवटा मध्ये कुनै दुईटा भेरिएबल दिएका छन् भने तेस्रो भेरिएबल हामी फाइन्ड गर्न सक्छौँ। अब टर्मिनोलोजी है, कुन कुन टर्म्सहरू भन्दा हामीले के फाइन्ड गर्ने त, किनभने यसमा सोध्ने भनेको भर्बल वर्ड रिलेटेड प्रब्लम्सहरू हुने गर्छन्। अब प्रब्लम्समा दिएको बेला के के हामीलाई दिएको छ र के फाइन्ड गर्नुपर्ने है, त्यो यहाँ हेर्ने है। सो जस्तै क्वेसन्समा exactly okay only one at least one भनेको छ। एटलिस्ट वान भनेको ए युनियन बी है, ए र बी भनेको नेम अफ सेट भयो, त्यो चेन्ज हुन सक्छ। एटलिस्ट वान भनेको युनियन, ठिक छ। नम्बर टूमा एक्ज्याक्टली वान अथवा ओन्ली वान, ओन्ली वान, यसलाई हामी सिमेट्रिक डिफरेन्स भन्ने गर्छौँ। N only A plus N only B भन्न जान्छु, यो क्यालकुलेट गर्नु पर्यो। अगर क्वेसनमा एक्ज्याक्टली वान अथवा ओन्ली वान सोधेको छ भने हामीले के फाइन्ड गर्नु पर्यो त, N only A plus N only B find गर्नु पर्यो। त्यसै गरी नम्बर 3 एटमोस्ट वान भन्यो भने के गर्ने, एटमोस्ट सोधेको छ भने एटमोस्ट वान सोधेको छ भने एन ओन्ली ए plus N only B plus N A union B complement, अथवा यसको ठाउँमा के लेख्न मिल्यो त? N A intersection B complement पनि लेख्न सकिन्छ। अब क्वेसन्समा वर्डमा दिएको छन् त कुन कुन डाटा दिएको छ त्यो कसरी सम्झिने त? How can you identify the given data? Number भ्यालुहरू के के दिएका छन् याद के राख्नु पर्यो? सेम फर्स्टमा एटलिस्ट वान अथवा आइदर अर दिएको छ, आइदर अर यस्तो डाटा दिएको छ भने के बुझ्नु पर्छ? त्यो युनियनको डाटा हो। आइदर अर दिएको बेला त्यो युनियनको डाटा अथवा एटलिस्ट वान लेखेको छ। जस्तै 100 पिपुल लाइक फुटबल होइन, आइदर फुटबल अर भलिबल भन्थ्यो, आइदर अर वर्ड युज गरेको छ भने यो भनेको युनियन हुन जान्छ है। त्यसै गरी exactly that both as well as यस्तो युज गरेको छ भने यो इन्टरसेक्सनको भ्यालु हुने गर्छन् है। बोथ वर्ड अथवा एज वेल एज वर्डले त्यसले पनि इन्टरसेक्सनलाई इन्डिकेट गर्ने गर्छन्। खालि बोथ र वर्ड होइन, त्यस्तो नेगेटिभमा पनि हुन सक्छ है, त्यो हेर्नु बोथ। अब हुने गर्छन् जस्तै don't like अथवा फेल्ड अथवा कुनै नेगेटिभ इन्डिकेसन छ भने त्यो भनेको युनियनको कम्प्लिमेन्ट हुने गर्छन् है। जस्तै 50 पिपुल don't like both, अब बोथ पनि दिएको छ होइन, तर यहाँ don't like नेगेटिभको टर्ममा दिएको हुन्छ भने त्यो कम्प्लिमेन्ट। फेरि बोथको पछाडि ए सरले यस्तो भन्नुभयो बोथ भनेपछि जहिले इन्टरसेक्सन हुन्छ त्यो होइन। बोथ पछि यदि नेगेटिभ सेन्समा बोथ दिइरहेछ भने त्यो कम्प्लिमेन्ट, पोजिटिभ सेन्समा क्वेसनकै अनुसार बोथ भनिदिएको छ भने त्यो भनेको इन्टरसेक्सनको भ्यालु हुने गर्छ है। यति कुराहरू थाहा भयो भने यो सकिन्छ। फर्स्ट नम्बरमा यसको ए नम्बर क्वेसनमा के हुन जान्छ, खालि होइन क्वेसनबाटै डाटा सोधिरहेको हुने गर्छन्, कार्डिनालिटी अफ this यो लेख्ने यो लेख्ने, त्यो चिनेर 1 मार्क्स अब्टेन गर्न सक्छ। यसको बी नम्बरमा भेन डायग्राम सोध्छ, भेन डायग्राम बनाउनको लागि भइहाल्यो। अब 3 नम्बरको लागि हामीले जब एप्लिकेसन बेस्ड क्वेसन हुने गर्छन् भने त्यो अघिको जुन फर्मुला लेखायो त्यो फर्मुला रिलेटेड ठ्याक्क डाटा जे जे दिएको छ गिभन लेख्ने, त्यो डाटा पुट गर्ने अनि हामी सल्भ गर्न सक्छौँ। र डी नम्बरको लागि के क्वेसन छ, D number higher ability question हुन्छ, त्यो गिभन कन्डिसन अनुसारको या त रेसियो सोधिरहेको हुन्छन् होइन, या त पर्सेन्टेज के सोध्छ त्यो हिसाबले हामी गर्न सक्छौँ है। यति टपिक्सहरू भनेको यो हामीले बुझ्नुपर्ने कुरा हो। अब हामी क्वेसनतिर लागौँ। Let's see to the first टाइपको क्वेसन दिएछ है। सो यो सेट च्याप्टरमा अलटुगेदर 6 मार्कको क्वेसन हुन्छ। हामीले यसलाई सल्भ गर्नको लागि मिनिमम 12 to 13 minute time दिन सक्छौँ है। हतार गर्नु पर्दैन, हतार गऱ्यो भने फेरि केही न केही छुट्न सक्छ। सबैभन्दा गर्ने के, पहिला सबै क्वेसन्सहरू पढ्ने र क्वेसन्स पढ्ने बेला पेन्सिल क्यारी गरेर सकभर त्यो नम्बरवाला डाटा जुन हुने गर्छ नम्बरवाला डाटा मार्क गरिहाल्ने। जस्तै यहाँ त out of the students who participated in exam 80% passed in math, 75% passed in science, 5% failed in both है, अनि 300 passed in both subject यो दिएको छ। यति नम्बर्सहरू दिएको छ। फाइन्ड के के गर्न भन्छ, write the cardinality of NM intersection S अनि show the information in a Venn diagram, find the number of students who participated in the exam, compare the number of students who passed in maths only and who failed in both subjects. यति कुराहरू हामीले भनेको छ। अब प्रेजेन्ट कसरी गर्ने त यहाँ हामीले सोल्युसन स्टार्ट गरौँ। सोल्युसन चाहिँ बिचमा लेख्ने, क्वेसन नम्बर दिएर। अब यो क्वेसन त सार्नुहुन्न, क्वेसन नसार्दाखेरि के गर्ने, क्वेसन नम्बर 1 बिचमा लेख्नु, सोल्युसन अलिक टिक्क पारेर, किनभने यो फर्स्ट नम्बरको क्वेसन हुने गर्छन्। प्रेजेन्टेसन म्याटर गर्छ है। कपी यदि राम्ररी प्रेजेन्ट गरेछ भने अभियसली अलिकति लिटल बेनिफिट हुने गर्छ। अब मार्क यो होइन कि 5 मार्क्स फर निटनेस त हुने होइन, तर के हुन्छ समूह जुन मार्क काट्ने शैली हुने गर्छन् त्यसमा अलिकति बेनिफिट भेट्छ, त्यति मार्क काटिँदैन है। त्यो कुरा ध्यान राख्नु। पेपर चाहिँ प्रोपरली मेन्टेन गर्नु। सबभन्दा पहिला हामी सेट लेट गरौँ। के के भनेको छ त, पास्ट इन म्याथ र साइन्सको कुरो गरेको छ। Let NM and NS be the students, number of students who passed in maths and science respectively है, science respectively। यसपछि के गर्ने, क्वेसनमा जे जे डाटा दिएको छ त्यो सबै लेख्ने। पर्सेन्टेजको केसमा एनयु 100 हुन्छ है। एनयु कति भयो त 100% भयो। त्यसै गरी हामीलाई 80% पास्ट इन म्याथ दिएको छ, NM which is equals to 80%, science NS which is equals to 75%, 5% failed in both है। अघि नै म भनिरहेको थिएँ बोथ मात्र नभने बोथ भनेको इन्टरसेक्सन भयो, तर यहाँ पासको कुरो जस्ट नेगेटिभ कुरो गर्यो, फेल गर्यो, कम्प्लिमेन्ट भयो। एनएम युनियन एस कम्प्लिमेन्ट यो भनेको 5% आयो। अनि भनिरहेछ and 300 passed in both subject, intersection हो, NM intersection S equals to 300। अब विद्यार्थी गल्ती कहाँ गर्न सक्छ यो क्वेसनमा है? यो 300 नम्बरमा दिएका छन्, बाँकी सबै डाटा के गरेको छ त? पर्सेन्टेजमा दिएको छ। अब ए नम्बरको क्वेसन सल्भ गर्दा हेर्नु त के दिएको छ? Write the cardinality of intersection. त हामी के लेख्न सक्छौँ? M intersection S equals to 300, एउटा सक्यो। अब सेकेन्डमा भेन डायग्राम रिप्रेजेन्ट गर्ने ल। भेन डायग्राम हेर्दा भेन डायग्राम हामी पुट गर्छौँ भने भेन डायग्राममा इन्टरसेक्सन यहाँ नलेख्ने, यो इन्टरसेक्सन नलेख्ने, इन्टरसेक्सनमा हामी एक्स लेट गरौँ। यो भनेको म्याथ भयो, यो भनेको साइन्स हो। यहाँ एक्स कति दिइरहेछ? अब 80 माइनस एक्स भइहाल्छ पर्सेन्टेजमा। यो भनेको 75 माइनस एक्स पर्सेन्टेजमा अनि 5 यो पर्सेन्टेज है। यति कुरा लेख्ने। अब हामी फर्मुलातिर जाउँ। सी नम्बरमा भने जम्मा दुइटै फर्मुलाबाट सल्भ भइहाल्छ। अब हामीसँग एनयु हेर्नु त, एनयु के के दिएको छ? NU equals to NM plus NS minus NM intersection S plus NM union S complement भयो। एनयु भनेको 100, पर्सेन्टेजमै हामी सल्भ गर्दैछौँ। यो भनेको 80% plus 75% minus intersection, यहाँ भ्यालु नपुट गर्नु है, इन्टरसेक्सन पर्सेन्टेजमा हामीलाई फाइन्ड गर्नु छ, प्लस यो भनेको 5 or 100, this is equals to 160 minus NM intersection S. Therefore NM intersection S which is equals to 160 minus 100, कति आयो त? 60% आयो, पर्सेन्टेज आयो। अब हामीलाई फाइन्ड गर्ने के भनेको छ? Find the total number of students, NU भनेको छ in terms of number. Let गर्ने, let the total number of students be x, x ओ x दिएकै छ, सरी, हामी why let गर्यौँ। टोटल नम्बर अफ स्टुडेन्ट्स के लेट गऱ्यौँ? Why let गऱ्यौँ। अब कति हुन्छ त? So 60% of Y is equals to value हाम्रो 300 दिइरहेछ, or 60 divide by 100 into Y equals to 300, or Y equals to 300 into 100 whole divided by 60. This zero get cancelled, 6 5 plus 50, this will be equals to 4500 है। Therefore total number of students equals to कति हुन गयो त? 500 आयो है। अब हामी डी नम्बरतिर जाउँ। D number higher ability based छ। यो सीसँग मिल्न पनि सक्छ वा सी भन्दा अलिकति फरक पनि हुन सक्छ। अहिले हेर्नु त के रहेछ? Compare the number of student who passed in math only, N only M निकाल्ने। एन ओन्ली एम कति दिएको छ? 80 minus X, 80 minus X, 80 minus 60, यो 20 पर्सेन्टेजमा आयो, पर्सेन्टेजमा आयो। यो failed in both subject, M union S complement, यो भनेको 5% दिएको छ क्वेसनमा, 5% छ। यसलाई अब रेसियो चाहियो। Ratio equals to 20 divide by 5, which is equals to 4 by 1, 4 is to 1. यो भयो यसको एन्सर। क्वेसन दिएको छ, in a survey it is found that, फेरि त्यही गर्ने, पुरा क्वेसन पढ्ने अनि नम्बर्सहरूलाई हाइलाइट गर्ने। In a survey it is found that the ratio of people like modern songs and folk songs is 8:9. यहाँ रेसियोमा दिएको छ। 50 people like both, 40 like folk songs only, 80 like none है। Write the given information in a set notation. Show the above information in a Venn diagram. Find the number of people who participated in the survey and find the number of people who like only one song. यति कुराहरू हामीलाई फाइन्ड गर्नुपर्ने। Let's see, ए नम्बरमा अलरेडी हामीले सेट नोटेसनमा सबै लेख्नै बनाएको छ, त्यसै कारण हामी छुट्याएर लेख्नु पर्दैन, सिधा ए नम्बरबाट स्टार्ट गर्न सक्छौँ है। So let NM and NF be number of people who like modern and folk songs respectively है। सो अब हाम्रो डाटा के के दिएको छ नि त? सो एनएम भनेको नि त रेसियोमा also let common ratio, let the common ratio be x. हामीलाई रेसियोमा दिएको थियो, कमन रेसियो एक्स मानिहाल्यो, common ratio be x. So NM will be equals to 8x, NF will be equals to 9x, NM intersection F is equals to 50 and 40 like folk songs only and only F, this is equals to 40 and NM union F complement is equals to 80 है। यो ए नम्बरको पुरै आन्सर भयो। अब बी नम्बरमा भेन डायग्राम बनाउनु छ। बी नम्बरको लागि अब भेन डायग्राम बनाउनु पर्यो भने हामीले हेर्नु त अलरेडी इन्टरसेक्सन दिइरहेको छ, इन्टरसेक्सन दिएकै हो। यो एम भयो, यो एफ भयो, कम्प्लिमेन्ट दिएको छ 80, एन ओन्ली एफ दिएको छ 40, इन्टरसेक्सन दिएको छ 50 है। हामीले एक्सवाला पार्ट लेखिराख्नु परेन। अब सी नम्बरमा भन्छ टोटल नम्बर भनेको एनयु निकाल्नु पर्यो। सो सी यहाँ हामीले के गर्न सक्छौँ, सुरुमा कमन डिफरेन्स एनएफ भनेको 9x छ र यो दुईटा जोड्दा पनि के हुन्छन्, एनएफ नै हुने गर्छन्। त NF is equals to N only F plus N M intersection F, यो भनेको 9x आयो is equals to यो भनेको 40 प्लस इन्टरसेक्सन भनेको 50 or 9x equals to 90, यहाँबाट एक्स इक्वल्स टु 10 आयो। अब एनएम निकाल्नु छ भने एनएम is equals to कति भइहाल्छ, 8x, 8 into 10 which is equals to 80। Now अब हामीलाई एनयु चाहियो। So NU equals to NM plus NF minus NM intersection F plus NM union F complement, formula हामी युज गर्न सक्छौँ है। अब फर्मुलाहरू पुट गरौँ त, भ्यालुहरू के के दिएछ, एनएम भनेको 80, एनएफ भनेको 90 माइनस इन्टरसेक्सन भनेको 50 अनि प्लस कम्प्लिमेन्ट भनेको 40 दिएको छ। This is 80, 80 दिएको छ। यो कति भ्याल्यु अब त 8 plus 8 this is 170, 170 plus 30 total 200 आयो है। अब डी नम्बरतिर जाउँ। डी नम्बरमा के भनेको छ, find the number of people who like only one song. So I have already said you only one भनेको N only A plus N only B, यहाँ इन्टरसेक्सन दिइरहेको छ, एम र एफ दिएको छ। सो हामी एन ओन्ली एम निकालौँ। एन ओन्ली एम भनेको के के थियो, NM minus NM intersection F, 80 minus 50 यो 30 आयो। N only F this is already given 40 दिएको छ। Now number of people who like only one song, only one song is equals to 30 plus 40 which is equals to 70। यही नै हाम्रो टोटल सोल्युसन छ। हेर्नु है, अगर यो क्वेसन्सहरू बुझ्यो भने नि हैन, यो 4 देखि 5 मिनटभित्र सक्छ। 2-3 मिनट मजाले क्वेसन पढ्नको लागि टाइम लिने, त्यसपछि हामी 5-6 मिनटभित्र सकिहाल्छौँ है। तर यसमा हल्का पनि क्वेसन्स मिस्टेक मिसरिड गऱ्यो भने फेरि सोल्युसन मिट हुन सक्दैन है। त्यो कुरा एकदम ख्याल गर्नुपर्छ। ओके, अहिलेको अब क्वेसन हामी हेरौँ। क्वेसन के दिएको छ, in a survey one third of children like mango only, 22 don't like mango, 2/5 of children like apple, 12 like none of them है। यहाँ डाटाहरू मिक्स गरेको छ। र ए नम्बरमा छ write the relation between N only M, N A, N M union A complement and NU. So the information in the Venn diagram, how many children are there in the survey and find the ratio of children who like mango only to those who don't like apple. सबैभन्दा पहिला यो हेर्नु त के के दिएको छ है डाटा। यहाँ के हुन्छ, फ्र्याक्सन्सहरूमा दिएको छन्। 1/3 भनेको 1/3 नै भयो। त गर्ने के यसमा है, पहिला लेट गरौँ। सोलुसन एनएम र एनए दिएछ। Let NM and NA be the number of children who like mango and apple respectively है, apple respectively. अब त्यसपछि हामीलाई के के दिएको छ है, कन्डिसन्समा के दिएको छ, एन ओन्ली एम म्याङ्गो मात्रै दिएको छ। Let total number of children be x, हामी children be x, total number x मानिदियो भने एन ओन्ली एम अब कति हुन गयो त 1/3 of x, that is x by 3। त्यसै गरी 2/3 of children like apple, NA, this is equals to 2x by 5।
अनि 22 don't like mango, N M complement भनेको 22 and 12 don't like both, union A complement, this is equals to 12। यति दिएको छ। अब ए नम्बरतिर जाउँ। ए नम्बरमा हामीलाई रिलेसन लेख्न भनेको छ। Relation will be equals to NU equals to, हामीलाई कन्डिसन के दिएको छैन है, हामी फर्स्ट सेकेन्ड वाला फर्मुला लेखौँ त, N only M plus N only A plus N M intersection A plus N M union A complement हुन्छ। यो फर्मुला हो सेकेन्ड। अब यही दुइटालाई एड गरिदियो भने यो कति हुन गयो, एन ओन्ली एम प्लस यो भनेको एनए हुन गयो plus N M union A complement. यहाँबाट हामी यो रिलेसन लेख्न सक्छौँ है। बुझिसक्यो भने एक लाइन मात्रै हो, होइन भने यसरी डिराइभ गरेर लेख्न सक्छौँ है। अब बी नम्बरमा हामीलाई भन्छ भेन डायग्राम देखाउनको लागि। बी नम्बरको लागि हामी भेन डायग्राम बनाऊँ। म्याङ्गो र एप्पल दिएछ, सबभन्दा पहिला कम्प्लिमेन्ट कति दिएको छ, 12। एन ओन्ली एम भनेको एक्स बाई थ्री हो होइन, एन ए भनेको टु एक्स बाई फाइभ दिएको छ, ल यति दिएको छ। अब सी नम्बरमा हामीलाई भन्छ अब टोटल नम्बर एनयु फाइन्ड गर्नको लागि सबैभन्दा पहिला यो हेरौँ त के दिइरहेको छ, एनए इक्वल्स टु, ल NM equals to M complement भनेको N only A plus N M union A complement हुन्छ। भन्छ 22 do not like mango, 22 जनाले म्याङ्गो मन पराउँदैन। म्याङ्गो मन नपराउनु भनेको ओन्ली एप्पल प्लस कम्प्लिमेन्ट भयो। अब यो भनेको 22 दिइरहेछ, एन ओन्ली ए अननोन छ प्लस यो भ्यालु हाम्रो 12, देयरफोर एन ओन्ली ए कति आइदियो त, this is 10। Now हामी फर्मुला युज गर्न सक्छौँ, NU equals to N only M plus N only NA plus N M union A complement. यो भनेको टोटल एनयुएक्स भयो, यो भनेको एक्स बाई थ्री, यो भनेको two x by five plus यो भनेको 12 दिएको छ। और x equals to LCM Leo, 5 3 जा 15, this one is 5x plus 3 2 जा 6x plus 12, or x equals to 11x by 15 equals plus 12। अब यसलाई सिम्प्लिफाई गर्छ भने यो कति भइहाल्छ, x minus 11x by 15 is equals to 12, or 11, this one is 4, 4x by 15 equals to 12, or x equals to 12 into 15 divided by 4। यो भनेको 3 जा 15, 3 जा 45। एन यो हाम्रो आइसक्यो है। अब डी नम्बरतिर, डी को म यही सल्भ गरेँ है। एक्स को भ्यालु एनयु हो, therefore total number of children कति हुन गयो त, 45 आइसक्यो। अब डी नम्बरमा हेरौँ त, find the ratio of children who like mango only. N only M कति दिइरहेको छ, x by 3। So x by 3 हाम्रो कति हुन्छन्, 45 divide by 3, this one is 15। And who don't like apple, who don't like apple भनेको अघि जस्तै N only M plus N M union A complement. So N only M भनेको 15 plus this one is 12 which is equals to 27। Ratio निकाल्नु छ, ratio this is equals to 15 divide by 27। So 5 by 9, 5 3 जा 15, 9 3 जा 27, this is 5 is to 9। So यो क्वेसन पनि हाम्रो सल्भ भयो है। सो यसरी नै हामी कुनै पनि क्वेसन्सहरू सल्भ गर्न सक्छौँ है। अगर यो रिलेटेड अझ पनि केही क्वेसन्सहरू छ भने कमेन्ट गर्नुहोला। सँगसँगै त्यहाँ डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर पनि छ, त्यहाँ पनि तपाईँहरूले क्वेसन सेन्ड गर्न सक्नुहुन्छ। See to the next video. Video राम्रो लाग्यो भने लाइक गर्नु नबिर्सिनुहोला, comment, and if you are new to the channel don't forget to subscribe. यस्तै हामी अन्य भिडियोहरू पनि लिएर आउनेछौँ। Thank you.